भोलिदेखि वर्ल्ड कप सुरु हुँदैछ र पर्सि नेपालको पहिलो म्याच छ इङ्ल्यान्डसँग। र अब के नेपालले त्यो म्याच जित्ला त? के नेपाल सुपर एटमा पुग्ला त? के नेपालको भोलिको टिम के हुनेछ र इङ्ल्यान्डको टिम के हुनेछ? आउनुहोस्, त्यो सबैको कुरा आज हामी गर्नेछौँ। Hello and welcome to the Cricket Talks presented by Abhishek Frames. र आजको भिडियोमा चाहिँ हामी कुरो गर्न गइरहेको छौँ भोलिदेखि सुरु हुन गइरहेको T20 world cup, जुन चाहिँ इन्डिया र श्रीलङ्कामा हुँदै गरेको छ। र हामी चाहिँ अब स्पेसल्ली नेपालकै म्याचको कुरो गर्नेछौँ र नेपालको ग्रुप स्टेजको म्याच चाहिँ सबै इन्डियामै हुनेछ र मुम्बईमा हुनेछ, इन्डियाको मुम्बईमा वानखेडे स्टेडियममा, the iconic Wankhede स्टेडियममा। र पहिलो म्याच रहेको छ पर्सि, त्यो भनेको 8 फेब्रुअरीमा रहेको छ म्याच, नेपालको पहिलो म्याच, त्यो चाहिँ इङ्ल्यान्डसँग हुन गइरहेको छ। र अब नेपालको इङ्ल्यान्डको म्याचको कुरो गर्नुभन्दा अगाडि थोरै हामी वार्मअप म्याच दुईवटा जुन भएको थियो त्यसको बारेमा कुरो गरौँ, किनकि अब त्यहाँबाट नेपालको प्लेइङ 11 के हुन्छ भन्ने कुरो हामीले यसो अन्दाजा लगाउन सकिन्छ। नेपालको पहिलो वार्मअप म्याच चाहिँ रहेको थियो युएईसँग र दोस्रो चाहिँ क्यानाडासँग, र दुईवटा म्याच चाहिँ नेपालले चेज गर्दै गएर जितेको छ। र नेपालको वार्मअप म्याचमा राम्रै प्रदर्शन थियो, तर अब डेथ ओभरतिर आएर चाहिँ अलिकति समस्या देखिएको छ नेपालको बलिङमा। त्यो भनेको वार्मअप म्याचको रिजल्टबाट आएका केही इन्साइट्सहरू थिए। र अब स्वास एनालाइसिसको कुरो गर्ने हो भने नेपालको सुरुमा हामी स्ट्रेन्थको कुरा गरौँ। नेपालको स्ट्रेन्थको कुरा गर्ने भन्दाखेरि नेपालको मेन स्ट्रेन्थ भनेकै नेपालको अलराउन्डर हुन्। नेपालमा धेरै नै अलराउन्डर छन्, जस्तै अब कुशल भुर्तेल पनि अलराउन्डर भए, दिपेन्द्र सिंह अलराउन्डर भए, गुलसन झा अलराउन्डर भए, त्यसरी नै सन्दीप जोरा पनि अलराउन्डर भए, त्यसरी नै रोहित कुमार पौडेल हाम्रो क्याप्टेन पनि अलराउन्डर भए, बसिर अहमदले पनि बलिङ गर्छन्, आरिफ शेख पनि अलराउन्डर भए। अनि अलराउन्डरै अलराउन्डर छन् हाम्रो टिमभरि होइन। अनि अब लास्टमा र करण केसी, सोमपाल कामीले पनि ब्याटिङ गरि नै हाल्नुहुन्छ। ब्याटिङ अब हामीले देखेको छौँ एसिया कपमा पनि अब इन्डियाको एगेन्स्टमा राम्रो पर्फर्मेन्स गर्नुभएको थियो सोमपाल कामीले, एउटा बिग टिमको कुरो गर्ने भने। र अर्को स्ट्रेन्थ भनेको नेपालको स्पिन बलिङ चाहिँ नेपालको अर्को स्ट्रेन्थ हो। र अब स्पिन बलिङको कुरो गर्दाखेरि सन्दीप लामिछानेको कुरो नगर्ने त कुरै हुँदैन। र सन्दीप लामिछाने भनेकै हाम्रो key player to watch out रहनेछन् वर्ल्ड कपको लागि। र अब सँगसँगै शेर मल्ल, जसले चाहिँ यो वर्ल्ड कपदेखि वर्ल्ड कपमा डेब्यू अथवा नेपालको टिममा भर्खरै डेब्यू गरेका छन् आफ्नो एनपिएलको प्रस्तुतिले गर्दाखेरि, उनीमाथि पनि सबैको नजर रहनेछ।
र अब अर्को मेन स्पिन अप्सन भनेको चाहिँ हाम्रो ललित राजवंशी रहेका छन् भने ललित राजवंशीले पनि एकदमै राम्रो प्रदर्शन गरेर आइरहेका छन्। र अब स्पेसली भन्दा सन्दीप लामिछानेको एब्सेन्समा पनि एकदम राम्रो पर्फर्मेन्स गरेको थियो नेपाल टिमले, जुनमा चाहिँ एकदम महत्त्वपूर्ण हात चाहिँ हाम्रो ललित राजवंशीको पनि रहेको थियो। र अब अर्को भनेको चाहिँ हाम्रो अलराउन्डरहरू भयो कुशल भुर्तेल, रोहित कुमार पौडेल जस्ता प्लेयरहरू पनि स्पिन अप्सन एकदमै राम्रो छ। राम्रो स्पिन ट्र्याक भेट्यो भने कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेलहरूले पनि राम्रो पर्फर्मेन्स गरि नै रहेको छन्।
र अब स्ट्रेन्थको कुरो गरिसकेपछि अब हाम्रो विकनेसको कुरो गर्ने भने, र जसरी कि मैले स्ट्रेन्थ हाम्रो स्पिन बलिङ हो भने विकनेस भनेको हाम्रो फास्ट बलिङ हो, किनकि अब हाम्रो फास्ट बलिङमा पेस छैन अलिकति। मेन भनेको त्यो 140 145 बल हाल्ने हाम्रोसँग बलर छैनन्। एक त अब हाम्रो ब्याकग्राउन्ड पनि हो, हामी जहाँबाट आउँछौँ हाम्रो हाइटहरू एक्स्ट्रा बाउन्स जुन पिचले प्रोभाइड गर्छ त्यो चाहिँ हाम्रो बलरहरूले युज गर्न सक्दैनन् बाउन्सरहरूमा, र अब स्पिड पनि कम हुन्छ। त्यसैले अब त्यही भएर पनि हामी देख्न सक्छौँ डेथ ओभरमा लास्टतिर आएर हाम्रो बलर्सहरूले निकै नै पिटाइ खाएर गरेको देखिन्छ। र अब जुन हाम्रो स्ट्रेन्थ छ स्पिन बलिङ, त्यो स्पिन बलिङलाई ट्याकल गर्नको लागि चाहिँ भने पिच भनेको मुम्बईको पिच भनेको एक त एउटा अलिक सानो ग्राउन्ड भयो, अनि अर्को भनेको फ्ल्याट पिचेस हुन्छ र हाम्रो स्पिनले खासै त्यहाँ काम नगर्न पनि सक्छ, त्यो एउटा हाम्रो विकनेस हुन्छ। र ब्याटिङ, अब ब्याटिङ चाहिँ अलिक कमजोरै छ हाम्रो, त्यही पनि अब माथिबाट कुशल भुर्तेल र आरिफ शेखले राम्रो ओपनिङ पार्टनरसिप दियो भने अन अ गुड डे जुनै पनि टिमलाई हराउन सक्ने क्षमता चाहिँ छ हाम्रो ब्याटिङमा पनि। तर अब त्यही हो, अन अ गुड डे भन्ने कुरो आउँछ त्यहाँनिर। र अर्को अब एउटा पोटेन्सियल विकनेस भनेको चाहिँ हाम्रो एक्सपिरियन्स हो प्लेयरहरूको। र अब इन्टरनल म्याचेसहरू खेले पनि हामीले बिग टिमहरूसँग कुनै पनि म्याच खेलेको छैन खासै, त्यो एउटा वेस्ट इन्डिजसँग खेलेको थियो, त्यो पनि बी टिम थियो वेस्ट इन्डिजको। र अब त्यही हो, वेस्ट इन्डिजसँग म्याच खेलेको थियो एउटा बिग टिमसँग, र अब ठुलो टिमहरूसँग म्याच नखेल्नु, एक्सपिरियन्स नखेल्नुले नै प्रेसर सिचुएसनमा कसरी म्याचलाई ह्यान्डल गर्ने, लास्ट मुमेन्टमा गएर म्याच कसरी विन गर्ने भन्ने कुरो अलिक अब हाम्रो प्लेयरहरूलाई एक्सपिरियन्स भएको छैन, जुन चाहिँ अब हामीले योभन्दा अगाडिको T20 world कपमा हामीले जुन त्यो साउथ अफ्रिकासँग 1 रनले हारेको थियौँ त्यहाँनिर पनि त्यो देखिन्छ होइन, हाम्रो एक्सपिरियन्स कम छ हाम्रो टिमको भन्ने कुरो।
र अब अपर्च्युनिटीको कुरो गर्ने भने होल नेपाल टिमको लागि नै अपर्च्युनिटी हो, किनकि नेपालले अब back to back second T20 World Cup खेल्दैछ र अब पहिलो वर्ल्ड कपमा चाहिँ हामीले एक रनले मात्रै साउथ अफ्रिकालाई जित्न सकेको थिएनौँ र हामी सुपर एटमा पनि जान सकेको थिएनौँ। र योपालि हेर्दाखेरि हाम्रो ग्रुप अलिक सजिलो पनि देखिन्छ। हामीले वेस्ट इन्डिजलाई पनि पहिले हराइसकेको छौँ। अब भले बी टिम होस् या मेन प्लेयरहरू थिएनन् त्यो टिममा, तर अब कस्तो भन्दा हामीले एकचोटि हराइसकेको छौँ भन्ने एउटा आत्मविश्वास पक्कै पनि हाम्रो प्लेयरहरूमा छ वेस्ट इन्डिजसँग। र अब बाँकी रह्यो अर्को भनेको इङ्ल्यान्डसँग हुन्छ। अब फर्स्ट म्याच इङ्ल्यान्डसँगै छ, हेरौँ इङ्ल्यान्डसँग कस्तो प्रस्तुति हुन्छ। र अब स्कटल्यान्ड र इटलीसँग भनेको चाहिँ नेपालको टक्करकै म्याच हुन्छ र नेपालले लगभग त्यो दुईवटा म्याच जित्नै पर्ने हुन्छ यदि सुपर एटमा जाने भने। र अर्को म्याच दुईवटा बिग टिममध्ये एउटा बिग टिमलाई अपसेट गर्यो भने चाहिँ नेपाल सुपर एटमा पनि जाने चान्स देखिन्छ, जुन चाहिँ अब यसो गर्दाखेरि 50-50% नै देख्छु म भन्दा पनि अलिक अब नजानेतिरै ढल्केको देखिन्छ। र पनि अब वान म्याच हो, एउटा राम्रो म्याच नेपालले निकाल्न सक्यो भने चाहिँ नेपाल सुपर एटमा पक्कै नै जान्छ। अपर्च्युनिटी नै भनेको हाम्रो लागि त्यही नै हुनेछ। अब धेरैजनाले हेरिरहेको छन्, धेरै युथहरूले हेरिरहेको छन्, नयाँ आउने अपकमिङ ट्यालेन्टहरूले हेरिरहेको हुन्छन् र अब तिनीहरूलाई इन्सपायर गर्नको लागि पनि, क्रिकेट खेल्नको लागि इन्सपायर गर्नको लागि पनि नेपालले अब राम्रो खेल देखाउनु पर्ने हुन्छ। अब लास्ट मुमेन्टमा गएर प्रेसर मुमेन्टमा कसरी पर्फर्मेन्स गर्छ, राम्रो पर्फर्मेन्स गर्न सक्नु नै त्यो नै अपर्च्युनिटी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो नेपाल टिमको लागि। र अब स्ट्राटेजीको कुरो गर्ने भने चाहिँ नेपाल टिमको स्ट्राटेजी भनेको चाहिँ रणनीति, हाम्रो मेन रणनीति नै भनेको चाहिँ हाम्रो स्पिन बलिङ हुनेछ। हामीले win the toss, ball first अनि रन चेज। सुरुमा अब जसरी मुम्बईमा म्याच छ र अब सुरुमा हामीले बलिङ गऱ्यौँ भने चाहिँ हाम्रो स्पिन जुन हाम्रो स्ट्रेन्थ छ स्पिनको त्यो चाहिँ युटिलाइज हुनसक्छ, किनकि अब पछि भनेको ड्यु आउने चान्स हुन्छ यदि बेलुका म्याच पऱ्यो भने। र अब जस्तै पहिलो म्याचमा हाम्रो जुन इङ्ल्यान्डसँग म्याच हुनेछ त्यो म्याचकै कुरो गर्ने भने हाम्रो 3:15देखि म्याच छ भनेपछि बेलुकाको म्याच हुन्छ पक्कै पनि। सेकेन्ड इनिङ हुँदा हुँदा त बेलुका पुगिहाल्छ, रात पर्छ। अनि अब सेकेन्ड इनिङमा चाहिँ अब हामीले फर्स्ट इनिङमै बलिङ गऱ्यौँ र सेकेन्ड इनिङमा ब्याटिङ गऱ्यौँ भने ड्युले गर्दाखेरि हामीलाई अलिकति मद्दत पनि हुनसक्छ। र अब त्यही हुन्छ हाम्रो स्ट्राटेजी भनेको सुरुमा win the toss, ball first र एउटा के पो टार्गेट लिने अनि चेज गर्ने नै हाम्रो अब त्यही नै एउटा मेन रणनीति हुनसक्छ नेपाल टिमको लागि। र अब पहिलो म्याच जुन चाहिँ आइतबार 8 फेब्रुअरीमा हुन गइरहेको छ इङ्ल्यान्ड र नेपालको बिचमा, त्यो म्याचको कुरा गर्ने भने चाहिँ त्यो म्याच चाहिँ अब हाम्रो ग्रुप डीको म्याच हो, जुन चाहिँ हाम्रो ग्रुप छ ग्रुप डीको, र त्यो चाहिँ वानखेडेमा हुँदै गइरहेको छ, the iconic stadium वानखेडेमा। र त्यही अघि मैले भनिसकेँ 3:15देखि म्याच छ नेपाल र इङ्ल्यान्डको। र अब प्रोबेबल 11 भन्दा पनि लगभग यही नै 11 हुनुहुन्छ नेपालको, केही फेरबदल मात्रै होला जहाँसम्म मलाई लाग्छ। प्रोबेबल 11को कुरा गर्ने भने कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झा अनि आरिफ शेख, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी र नन्दन यादव। यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ प्रोबेबल, मतलब यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो प्लेइङ 11। र अब त्यहाँनिर अब नन्दन यादवको ठाउँमा ललित राजवंशीलाई राख्दा पनि हुन्छ, अथवा आरिफ शेखलाई अब हटाउने बित्तिकै फेरि ब्याटिङ अलिकति विक हुन्छ, 6 नम्बरसम्म मात्रै ब्याटिङ हुन्छ, त्यही भएर आरिफ शेखलाई राख्नै पर्ने हुन्छ। अब एक त वार्मअप म्याचमा राम्रो प्रदर्शन पनि देखाएका थिए आरिफ शेखले, 61 रन हानेका थिए एगेन्स्ट युएई। अब त्यही पर्फर्मेन्स हेरेर पनि अब हाम्रो ब्याटिङ अलिकति यति आरिफ शेखलाई नराख्ने भने हाम्रो ब्याटिङ 6 नम्बरसम्म मात्रै हुन्छ। त्यहाँ लोकेश बामलाई कि त अब आरिफ शेखको ठाउँमा लोकेश बामलाई खेलाउँदा नि हुने हो, तर अब लोकेश बामले त्यस्तो राम्रो प्रदर्शन देखाएका छैनन् वार्मअप म्याचमा। र अब नन्दन यादवको ठाउँमा कि त ललित राजवंशी कि त शेर मल्ल यी हुन सक्छन् एउटा चेन्ज भनेको, नभए त अब लगभग लगभग यही नै हुन्छ, किनकि फ्ल्याट पिच छ, 3वटा पेसर्स त चाहिन्छ नि हामीलाई, प्लस गुलसन झाको रूपमा एउटा अर्को प्लस अलराउन्डर भइहाले बलिङमा, पेस बलिङमा यही नै हुन्छ जस्तो लाग्छ मलाई नेपालको चाहिँ हाम्रो प्रोबेबल 11। र अब इङ्ल्यान्डको कुरो गर्ने भने चाहिँ अब इङ्ल्यान्डले लास्ट भनेको श्रीलङ्कासँग T20 खेलिरहेको थियो र त्यही T20कै आधारकोमा कुरो गर्ने भने चाहिँ प्लेइङ 11को जस बटलर भए, Ben Duckett, Jacob Bethell, Tom Banton, Harry Brook, Sam Curran, Will Jacks अनि डसन अनि ओभरटन अनि आदिल राशिद, जुन चाहिँ एकदमै क्रुसल हुन सक्छन् इङ्ल्यान्डको लागि। 150 प्लस विकेट लिएका छन् T20मा इङ्ल्यान्डको लागि, एउटा मात्रै बलर जुन चाहिँ आदिल रसिद रहेका छन्। र अब अर्को रहेका छन् अन्तिम 11 प्लेयर भनेको चाहिँ लुक वुड। र अब लगभग लगभग यही नै 11 होला जस्तो लाग्छ। र अब म्याच कुरो गर्ने भने कसले जित्ला त म्याच भन्दाखेरि अब
हेर्दा त पुरै चान्स इङ्ल्यान्डकै छ म्याच जित्ने, किनकि इङ्ल्यान्ड भनेको एउटा बिग टिम, बिग रेपुटेसन। अब एकचोटि T20 world cup पनि जितिसकेको छ इङ्ल्यान्डले, एकचोटि होइन दुईचोटि जितेको होला, लगभग दुईचोटि वर्ल्ड कप पनि जितिसकेको छ इङ्ल्यान्डले। र अब हेर्दा त प्रोबेबली इङ्ल्यान्डले म्याच जित्छ, तर अब it's a T20 game, कसैले केही भन्न सक्दैन। T20 match हो, छोटो फर्मेट हो, त्यही भएर यहाँनिर क्विक चेन्ज हुनसक्छ। एउटा राम्रो दिन, एउटा प्लेयरको राम्रो पर्फर्मेन्स अनि म्याच जतै पनि ढल्न सक्छ। अब हेरौँ के हुन्छ। प्रोबेबली अब नेपालले पनि राम्रै प्रदर्शन गर्छ होला। यो म्याच यति राम्रो खेल्यो भने अरू म्याचको लागि कन्फिडेन्स पनि हुन्छ नेपालको लागि। र अब जित्यो भने त अब त्यो त खत्रै भइहाल्यो जित्यो भने त। अनि अब त्यसपछि अरू म्याच पनि यति हारेर राम्रो प्रदर्शन गर्यो र हार्यो भने पनि अरू म्याचमा कन्फिडेन्स बुस्ट हुन्छ पक्कै पनि, किनकि इङ्ल्यान्ड जस्तो बिग टिमसँग राम्रो पर्फर्मेन्स गर्नु भनेको त्यो आफैमा एउटा विन हुन्छ। र अब player to watch out for भन्ने नेपालको लागि कुरो गर्ने पनि त्यही हो, सन्दीप लामिछाने त भइहाले, एस प्लेयर भइहाल्यो हाम्रो। अनि अर्को भनेको दिपेन्द्र सिंह ऐरीले पनि फिनिसिङ टच कसरी दिन्छन् भन्ने कुरो हुन्छ। र माथिबाट यति कुशल भुर्तेलले एक्सप्लोजिभ नक खेलिदियो भने चाहिँ आसिफ शेखले एङ्करिङ नक खेलेर हाम्रो ओपनिङ पार्टनरसिप अलिक बलियो पनि बनाउन सक्छन् होइन। त्यसरी नै अब लास्टमा आएर अब फिनिसिङ गुलसन झा, दिपेन्द्र सिंह ऐरीबाट राम्रो फिनिसिङको आश पक्कै नै हुनेछ। र बलिङमा भनेको त्यही हो, अब सन्दीप लामिछाने भए मेन, अनि अब करुण केसी, अब फास्ट बलिङबाट पनि थोरै थोरै सहयोग प्राप्त भयो भने चाहिँ नेपालले अब त्यही हो, सबैजना मिलेर सबैको राम्रो पर्फर्मेन्स आयो भने चाहिँ अब राम्रो प्रदर्शन पनि हुनसक्छ। जित्नै भन्ने कुरो चाहिँ अब अलिक अब इङ्ल्यान्ड जस्तो ठुलो टिमसँग गाह्रै हुन्छ, तर अब नथिङ is impossible भन्ने कुरोमै चाहिँ म अडिग रहन चाहन्छु होइन। त्यही हो, अब नेपालले हार्छ भनेर त डाइरेक्ट भन्न पनि सकिँदैन आफ्नो टिममा।
र यति नै भन्दै अब यो भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद र च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई सेयर गर्न नबिर्सिनु होला।